जय मसीह सबैजनालाई।
जय मसीह।
विशेष आजको हामी दुईजनाको संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष आजको दिनमा परमेश्वरले हाम्रो हृदयभित्र हालिदिनु भएको एक दुईवटा कुराहरू छन्। त्यो कुराहरू हामी एकदमै आशिषित भइरहेका थियौँ।
त्यो कुराहरूलाई हामी सेयर गर्नेछौँ।
अनि हामी विश्वास गर्छौँ तपाईँहरू सबैजनालाई पनि हामी घोषणा गर्दै गर्दा आशिष मिल्नेछ।
आशिष मिल्नेछ।
जस्तै येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले नामाकरण दिनुभएको थियो, के भनेर भन्दाखेरि चाहिँ यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर।
प्रिय पुत्र हुन्, अति प्रसन्न छु।
त्यो चाहिँ हामी मत्तीको किताबमा आएर हामीले हेऱ्यौँ भने बप्तिस्मा दिँदै गर्दाखेरि, अनि यूहन्नाको किताबमा पनि छ, बप्तिस्मा दिँदै गर्दाखेरि यूहन्नाले बप्तिस्मा दिँदै गर्दा येशू ख्रीष्टलाई स्वर्गबाट एउटा आवाज आएर अनि एउटा ढुकुरको रूपमा पवित्र आत्मा पनि आउनुभयो।
पवित्र आत्मा ओर्लनु भएको छ।
अनि त्यहाँनिर यसरी भनिएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। भन्नुको मतलब परमेश्वरको पुत्र भनेर उहाँलाई चाहिँ स्वर्गले के गरेको छ त?
घोषणा गरेको छ
घोषणा गरेको छ, होइन? स्वर्गले घोषणा गरिसकेको छ।
मानिसहरूको बिचमा।
अब यसरी धेरैचोटि घोषणा गरेको छ, होइन? तर दुष्टले जहिले पनि आइडेन्टिटीलाई चाहिँ कन्फ्युजन पार्ने काम गर्छ, होइन त?
जसरी हामी यहाँनिर पाउन सक्छौँ, जब त्यो शब्द चाहिँ जुन त्यो कुरा स्वर्गबाट आइरहेको थियो, त्यो बाणी उहाँलाई चाहिँ त्यहाँ दियाबलसद्वारा चाहिँ परीक्षित हुनको लागि मरुभूमिमा उजाड स्थानमा लगेको कुरा हामी पाउन सक्छौँ। अनि त्यहाँनिर जब उहाँ उपवासमा हुनुहुन्थ्यो 40 दिन 40 रात, त्यहाँ उपवासमा हुँदै गर्दाखेरि सुरुवातदेखि नै दुष्टले चाहिँ उहाँको आइडेन्टिटीमा, होइन, उहाँ को हुनुहुन्छ भन्ने कुरामा नै उसले एट्याक गरेको कुरा हामी पाउँछौँ। जुन चाहिँ अघिबाटै परमेश्वरले भनिसक्नु भएको थियो कि उहाँ चाहिँ को हुनुहुन्छ भनेर।
यिनी मेरा प्रिय पुत्र हुन् भनेर भनिसकेको हुन्छ, तर दुष्टले चाहिँ कन्फ्युजन ल्याउन खोज्दैछ।
हामी पाउन सक्छौँ
के भन्दैछ त भन्दै गर्दाखेरि, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, अघि स्वर्गले के भनेको छ त?
हुनुहुन्छ भने
यिनी मेरा प्रिय पुत्र हुन् भनेको छ। दुष्टले के भन्दैछ? यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्दैछ, प्रुभ गर्न खोज्दैछ। कतिचोटि परमेश्वरले हामीलाई दिइसकेको हुन्छ, जस्तै उहाँको वरदानहरूदेखि लिएर उहाँले हामीलाई पनि भनिसक्नु भएको छ, तिमी चाहिँ राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा, पवित्र जाति भनिसक्नुहुन्छ।
पवित्र जाति।
तर दुष्टले कहिलेकाहीँ हामीलाई पनि कन्फ्युजन ल्याउनु, जसरी येशू ख्रीष्टलाई कन्फ्युजन ल्याउन खोज्यो। अलिकति तलतिर आएर हेऱ्यौँ भने हामीले पाउन सक्छौँ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने के गर्नुहोस् त?
यो ढुङ्गालाई रोटी हुने आज्ञा गर्नुहोस् भनेको छ।
अर्को
ए अर्को चाहिँ
यहाँबाट हाम फाल्नुहोस्, होइन त? त्यो मन्दिरमा लगेको छ, मन्दिरको टुप्पामा लगेर यहाँबाट हाम फाल्नुहोस्, यहाँबाट हाम फाल्नुभयो भने म विश्वास गर्छु, होइन, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि स्वर्गदूतहरूले तपाईँलाई हात हातै थाम्नेछन् भनेर। कतिचोटि शैतानले मनिपुलेट गर्न खोज्छ हामीलाई।
एभ्री टाइम उहाँलाई चाहिँ आफ्नो उहाँ को हुनुहुन्छ भन्ने कुरामा नै दुष्टले चाहिँ प्रश्न गरेको छ क्या, प्रुभ गर्न त भन्ने कुराहरू एट्याक गरिरहेको, हामी आइडेन्टिटीमा एट्याक गरेको कुरा हामी पाउन सक्छौँ एभ्री टाइम।
अनि कस्तो व्यक्तिलाई चाहिँ दुष्टले एट्याक गर्छ भन्ने कुरा पनि यहाँनिर मेरो माइन्डमा आउँदैछ। कस्तो व्यक्ति भन्दाखेरि चाहिँ जो चाहिँ स्वर्गबाट पठाइएको हुन्छ,
अपोइन्ट गरेको व्यक्ति हुनुहुन्थ्यो नि त फेरि येशू ख्रीष्ट चाहिँ अगाडिबाटै, होइन, अगमवक्ताद्वारा अलरेडी भनेको थियो, होइन, उहाँ आउँदै हुनुहुन्छ, उहाँको चाहिँ एउटा मिसन थियो।
अपोइन्टेड व्यक्तिहरूलाई सेन्ड आउट गरिएको व्यक्ति हो नि त, होइन?
त्यस्तो व्यक्तिलाई चाहिँ उसले के गर्छ त, एट्याक गर्छ नि त।
हो, तपाईँले अब तपाईँ र मैले यो याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अपोइन्टेड व्यक्ति हौँ। यसै कारणले दुष्टले कतिचोटि हामीलाई मनिपुलेट गर्न खोज्छ, तर हामी चाहिँ वचनमा रहेर दुष्टको विरोध गर्नुपर्छ।
सो मेनी टाइम अब सुरुमा हेर्नुहोस्, हामीले विचार गर्ने कुराहरू, खानेकुरामा हामीलाई धेरै छिटो त्यसद्वारा हामीलाई गर्न सक्छ,
गर्न खोज्छ पनि,
अनि अर्को कुरा हामीले लोभ्याउने कुराहरू जुन त्यहाँ देखाएको छ होइन, भुलाउने कुराहरू हो।
भुलाउने कुराहरू, शरीरका अभिलाषा, आँखालाई भुलाउने कुरा, अहिले त हेर्ने कुराहरू विभिन्न छन् होइन। सोसल मिडियामा हामी हेऱ्यौँ भने ए भर्खर जन्मिँदै गरेको नानी पनि बोल्ने भिडियो बनाएर होइन, एडिट गरेर विभिन्न प्रकारका भिडियोहरू हामीलाई भुलाउने, सजिलैसँग हामी त्यही कुरामा अल्झिराख्ने कुराहरू पनि आउँदैछन्। त्यतिखेर तपाईँ र मैले जान्नुपर्छ कि यो चाहिँ दुष्टको खेल हो, हामीलाई भुलाउन खोज्दैछ होइन।
अनि कसरी चाहिँ अघि हामीले कुरा पनि गरिरहेको थियौँ जब हामी गाडीमा आउँदै थियौँ कि कसरी येशू ख्रीष्टलाई चाहिँ अन्तिमसम्म नै उहाँको आइडेन्टिटीमा चाहिँ हुन्छ नि प्रहार गरेको छ क्या।
प्रहार गरौँ।
जब हामीले त्यो कुरा थाहा पाउँदैछौँ हामी छक्क पऱ्यौँ है। अन्तिम जबसम्म उहाँले आफ्नो प्राणलाई त्याग्नु भएन तबसम्म त्यहाँनिर चाहिँ यदि तँ चाहिँ परमेश्वरको पुत्र हो भने होइन भनेर नै त्यहाँ एट्याक गरेको कुरा हामी पाउन सक्छौँ।
दुष्टले चिनेको छ, ए दाउदका पुत्र म माथि दया गर्नुहोस् भनेर भनेको छ नि त। अनि अर्को, ए दाउदका पुत्र तपाईँ हामीसँग के सरोकार भन्दैछ क्या। दुष्टले चिनेको छ होइन, उहाँको योजना चिनेको छ, र पनि कहिलेकाहीँ मनिपुलेट गर्न खोज्छ, मनिपुलेट गर्न खोज्छ।
चिनेको छ, तर हामीलाई मनिपुलेट गरेर चाहिँ हामीले केही भन्छौँ कि
हामी बोलीमा हामी चुकिहाल्छौँ कि
जसरी सुरुवातमै हावाले गरेको थियो, उसलाई थाहा थियो होइन, ऊ त परमेश्वरको स्वरूपमा बनिएको थियो भनेर, तर उसलाई चाहिँ मेनिपुलेट गर्यो नि त कि त चाहिँ परमेश्वर जस्तै हुन्छ भनेर, बट
स्वरूपमा बनिएको सी अलरेडी।
ऊ परमेश्वर जस्तै थियो। त्यसरी नै येशूलाई पनि दुष्टले त्यही ट्रिक अपनाइरहेको हामी देख्न सक्छौँ अन्तिमसम्म नै।
जस्तै आदम र हब्बालाई चाहिँ त्यो कन्फ्युजन ल्याएर भनौँ, त चाहिँ परमेश्वर जस्तै हुन्छस् भनौँ, तर परमेश्वर जस्तै छे होइन, परमेश्वर जस्तै होइन, परमेश्वर जस्तै बनाएको हो नि त।
जस्तै नै थियो।
तर त्यो खाएपछि चाहिँ परमेश्वर जस्तै हुन्छस् भनेको कारणले उनीहरू झुक्किए।
झुक्किए, झुक्काको कुरा हामी पाउन सक्छौँ।
यता येशू ख्रीष्टलाई पनि भन्दैछ तपाईँ परमेश्वरको पुत्र हो भने प्रुभ गरेर देखाइदिनु नि त भन्दैछ। यहाँबाट जति पनि देख्दै हुनुहुन्छ यो सबै तपाईँलाई म दिन्छु, मलाई दण्डवत गर्नुहोस् भन्दैछ। सारा सृष्टिको मालिकलाई मनिपुलेट गर्न खोज्दैछ कि त?
तर त्यो सबै उहाँकै हो।
येशू ख्रीष्टको हो नि त। तर दुष्टले भन्दैछ यो सबै कुरा दिन्छु। कहिलेकाहीँ दुष्टले हामीलाई त्यही भन्छ, म तँलाई यो दिन्छु त्यो दिन्छु होइन, यसो गर्न त्यसो गर्न, हेर त, हेर्न, यो सुन्न, यसलाई यसो भन्न, विभिन्न प्रकारको दुष्टले चाहिँ हामीलाई मनिपुलेट गर्न खोज्छ।
He's trying to trick.
तर तपाईँ र म चाहिँ परमेश्वरको वचनमा रहनुपर्छ। जसरी येशू ख्रीष्टले वचनमा रहेर दाबी गर्नुभयो, ए लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर।
परमेश्वर नगर।
अर्को म तपाईँलाई बताउन चाहन्छु, जब येशू ख्रीष्टलाई सभाघरमा लगेर चाहिँ रोमी शासकहरूले चाहिँ मुक्का हान्दै थिए, उनीहरूले भने आँखामा पट्टी लाएर मुक्का हान्दै थिए। अनि उनीहरूले सोध्दै थिए, ऐ अगमवक्ता, ऐ त परमेश्वरको पुत्र होस् भने कसले तँलाई मुक्काले हान्नु चिन भनेर भन्दै थियो होइन। त्यहाँनिर पनि
एभ्री टाइम उहाँलाई आफ्नो आइडेन्टिटीमा प्रहार गरेको छ।
त्यहाँनिर पनि अन्तिम समय दुष्टले चाहिँ आफूतिर लाउन खोज्दो रहेछ है। हामी कन्फ्युज हुनु हुँदैन। अन्तिम मृत्यु हुनु अघिसम्म पनि दुष्टले चाहिँ आफ्नो साइडमा पार्न खोज्दो रहेछ क्या।
अन्तिममा पनि है, अन्तिममा पनि त उहाँ क्रुसमा हुँदाखेरि होइन,
जस्तै त्यहाँनिर त्यस्तो भयो। अनि त्यहाँनिर पिलातसले पनि भन्दैछ नि त, त राजा होस् होइन, तपाईँ आफै भन्दै हुनुहुन्छ भनिदिनु भएको छ त्यतिखेर चाहिँ येशू ख्रीष्टले होइन, तपाईँ आफै भन्दै हुनुहुन्छ। अनि क्रुसमा झुन्डिराख्नु भएको छ येशू ख्रीष्ट। चोरले के भन्दैछ, ए त परमेश्वरको पुत्र होस् भने हामीलाई पनि बचा, त आफै पनि बाँच।
र आफै पनि बाँच अन्तिमसम्म।
तर म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर पढ्नुहोस् न,
फिलिपी 2:8 लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो।
आमेन। उहाँले आफ्नो मुख खोल्नु भएको छैन। उहाँले आफ्नो मुख खोलेर चाहिँ बाटोहरूमा चाहिँ कराउनु भएको छैन। यसै कारण त परमेश्वरको वचनले भन्छ, पुरानो करारमा हामीले हेऱ्यौँ भने उहाँले चाहिँ आफ्नो मुख बाटोहरूमा चाहिँ उहाँको आवाज सुनिने छैन भनेको छ क्या। मार्यो मार्यो भन्दै येशू ख्रीष्ट हिँड्नु भएन जस्तो लाग्छ मलाई, होइन? उहाँ चाहिँ आफ्नो मुख खोल्नु भएन भनेको छ,
त्यो नत्र हामी पाउन सक्थ्यौँ यो कुरा।
आफ्नो मुखै खोल्नु भएन भनेको छ नि त। भन्नुको मतलब क्रुसको मृत्युसम्म पनि उहाँ विश्वासी हुनुभयो।
उहाँ चाहिँ
किन चाहिँ येशू ख्रीष्टलाई बार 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 उहाँको आइडेन्टिटीमा हिट गरौँ भन्दाखेरि चाहिँ परमेश्वरको योजना चाहिँ येशू ख्रीष्टको जीवनमा थियो। अनि येशू ख्रीष्टलाई यो राम्ररी थाहा थियो, मैले चाहिँ परमेश्वरको योजना पुरा गर्नुपर्छ। यसै कारण त उहाँले भन्नुभयो, उहाँको योजना पुरा गर्नु चाहिँ मेरो भोजन हो भन्नुभयो नि त। उहाँ चाहिँ डाइभर्ट हुनु भएन।
हुनु भएन। साँच्ची नै त्यसरी नै कतिचोटि हामीलाई होइन प्रभुको राज्यमा हामी बढ्दै गर्दा, उहाँको काम गर्दै गर्दा विभिन्न कुराहरू आउँछ, त्यसरी नै मेनिपुलेट गर्ने। तर हामी तपाईँहरूलाई यहाँदेखि बताउन चाहन्छौँ कि प्रभुको वचनले हामीलाई भन्नुहुन्छ कि तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु भनेर भन्नुहुन्छ। अनि म
अनि कतिचोटि अर्को पनि जोडिहालेँ, तपाईँ र म चाहिँ कन्फ्युजन नखाउँ, तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा बनिएका छौँ।
आमेन।
आँखा मन परेन भनेर सर्जरी गर्ने,
यसमा कन्फ्युजनै छैन है।
दाँत मन परेन भनेर विभिन्न प्रकारका कुराहरू गर्ने, होइन?
अहिले एकदमै च्यालेन्जिङ छ। अनि यो के भन्छ, इजी होइन, अनि सजिलो छ क्या, it's okay, everybody is doing it भन्ने जस्तो हुन्छ है।
अनि येशू ख्रीष्टले हामीलाई सुन्दर छाला दिएर एकदम राम्रो बनाउनु भएको छ। यसलाई बुट्टा बनाउनु आवश्यक छैन, छ त? विभिन्न ट्याटुहरू हानेर बुट्टै बुट्टा अनुहारमा, नाकमा, जिब्रोमा, अहिले त विभिन्न प्रकार ठाउँमा हानेको देखिन्छ।
तपाईँ जस्तो हुनुहुन्छ उहाँले त्यस्तै बनाउनु भएको उहाँको राज्यको निम्ति होइन,
परमेश्वरको योजना तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैमा उहाँले फुलफिल गर्न चाहनुहुन्छ।
गर्न सक्नुहुन्छ पनि।
तपाईँलाई अर्कै बनाएर होइन, तपाईँ जस्तो हुनुहुन्छ उहाँले त्यसरी नै तपाईँद्वारा काम गर्न चाहनुहुन्छ।
आमेन।
तर एउटै मात्रै कुरा हो, तपाईँ मृत्युसम्म विश्वासी चाहिँ हुनुपर्छ। प्रकाशको किताबले भन्छ, पढिदिनुहोस् त।
प्रकाश 2:10 है, प्रकाश 2:10, तिमीहरूले भोग्न लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन।
आमेन। हामी चाहिँ मृत्यु समय चाहिँ के हुनुपर्दो रहेछ त? विश्वासी हुनुपर्दो रहेछ।
विश्वासी।
म तपाईँलाई बताउन चाहन्छु, हामीलाई परमेश्वरले अघि नै भनिसकेँ, आफ्नै स्वरूपमा बनाएको हो। यो कन्फ्युजन नखानुहोस्, हो परमेश्वरले बनाएको। आदम र हब्बालाई शैतानले छल गर्यो, उनीहरू चाहिँ फसे। तर तपाईँ र म चाहिँ अब सत्यता जानिसकेका छौँ, होइन? हामी फस्नु हुँदैन, होइन? हामी फस्नु हुँदैन। हामी चाहिँ यसमा निश्चित हुनुपर्छ कि हामी परमेश्वरको स्वरूप जस्तै छौँ, होइन? त्यसो हुँदै गर्दा अब हामीलाई चाहिँ शरीरका अङ्गहरू मन परेन, होइन? कतिजनाले म सुन्दै थिएँ, आफ्नो इच्छा पुरा गर्नको निम्ति कुकुर बनेको आफ्नो शरीरलाई, होइन? कुकुर खोइ कति लाख रुपियाँ चाहिँ तिरेर, 40 लाख भने जस्तो लाग्यो, तिरेर चाहिँ कुकुर बनेको। अनि एकजनाले त अफ्रिकाको एकजना केटाले त तिनवटा उम्ला काटेको, तिनवटा उम्ला काटेर चाहिँ लकेट बनाएको अरे उम्लाको। भनेपछि परमेश्वरले तपाईँलाई मलाई जस्तो बनाएको छ, हामी त्यस्तै हुनुपर्छ।
That's weird.
अनि म तपाईँलाई बताउन चाहन्छु, दुष्टले चाहिँ अन्तिमैसम्म पनि हामीलाई मनिपुलेट गर्न खोज्छ।
अन्तिमसम्म,
होइन त चाहिँ यसो गर, उसो गर, यो गर, त्यो गर, यता जा, उसो गर, यहाँबाट हामफाल, यो गर, त्यो गर, मर्छस् भन्न सक्छ।
किनभने परमेश्वरको ठुलो योजना चाहिँ हाम्रो जीवनमा छ नि त।
किन भन्दैछ भन्दाखेरि चाहिँ अघि नै परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा भएकै कारणले दुष्टले लडाउन खोज्छ, परमेश्वरको योजनालाई भत्काउन खोज्छ। तर तपाईँ र मेरो निम्ति एउटा वचन छ, प्रकाश 2:10 ले भन्छ, तिमीहरू चाहिँ मृत्यु समय विश्वासी हौ। हालेलुया। हुन्छ, यो वचनबाट तपाईँहरू सबैजनालाई इन्करेज मिलेको छ भन्ने हामी विश्वास गर्छौँ र म आग्रह गर्न चाहन्छु, यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ अनि प्लिज सेयर गरिदिनु होला, ताकि तपाईँको छेउको मित्रले यो कुराहरूलाई सुन्न सकुन्।
हुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह।